नमस्कार, म जीवन तपाईहरुलाई मेरो जीवन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि सधैँ चाहिँ एउटा टेक्निकल भिडियो लिएर आएको छु। आजको टेक्निकल भिडियो छ तपाईहरुको फेसबुक, तपाई जो कोहीले पनि चलाउनुहुन्छ फेसबुक मेसेन्जरमा तपाईहरुले जान्नै पर्ने 5 इम्पोर्टेन्ट कुराहरू तपाईहरुलाई म सिकाउन गइरहेको छु। यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस जीवन युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै यस्तै यस्तै नयाँ नयाँ भिडियो पाउनको लागि अल नोटिफिकेसनलाई अन गर्न नभुल्नुहोला। म सधैँ झैँ फरक फरक भिडियो सधैँ झैँ म अपलोड गर्नेछु। यदि तपाईहरुलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा गर्नुहोला। साथै तपाईहरुको मनमा भएको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। साथै लाइक सेयर गर्न पनि नभुल्नुहोला। आजको लागौँ विषयवस्तुतिर। तपाईहरुले सर्वप्रथम तपाईहरुसँग सबैसँग मेसेन्जर हुन्छ, फेसबुक मेसेन्जर। यो फेसबुक मेसेन्जरबाट तपाईहरुलाई म 5वटा इम्पोर्टेन्ट मेसेन्जरका कुराहरू सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले मेसेजलाई अन गर्नुहोला, मेसेन्जरलाई अन गर्नुहोला। मेसेन्जरलाई अन गरिसकेपछि जुन व्यक्तिसँग तपाईहरुले गर्न चाहनुहुन्छ त्यसको मेसेन्जर अन गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यस पछाडि तपाईहरुले माथि जान देख्न सक्नुहुन्छ आई, यो आई बटनलाई तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुन्छ। यो इन्टरफेस देखिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तल THEME theme भन्ने एउटा अप्सन छ, त्यसलाई तपाईहरुले क्लिक गर्नुहोला। यसभित्र क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। तपाईले जुन कलरमा च्याट गर्न चाहनुहुन्छ जुन व्यक्तिसँग, त्यो व्यक्तिलाई तपाईले कलर सेट गर्नुहोला। मैले येलो कलर सेलेक्ट गरेको छु। जस्तो मेसेज गर्ने बित्तिकै तपाईलाई जुन कलर सेलेक्ट गर्नुभएको छ त्यही कलरबाट जान्छ। त्यस पछाडि सेकेन्ड रहेको छ EMOJI emoji भन्ने छ। यसलाई तपाईहरुले यो तपाईहरुको आफन्त जस्तो तपाईको गर्लफ्रेन्डलाई तपाईले च्याट गर्न चाहनुहुन्छ भने तपाईले यस्तो लभको चिन्ह राख्न सक्नुहुन्छ। मेसेजको साइडमा योनिरी यस्तो चिन्ह तपाईले राख्न सक्नुहुन्छ, लाइकको चिन्ह राख्न सक्नुहुन्छ। तपाईले जस्तो कि स्टिकरहरू, विभिन्न स्टिकरहरू आफ्नो इच्छा अनुसारको जो व्यक्तिलाई तपाईले जे चाहनुहुन्छ राख्न सक्नुहुन्छ। त्यसै गरेर तेस्रो रहेको छ निकनेम। तपाईले यदि तपाईको गर्लफ्रेन्डहरू कोही साथीहरूले च्याट गर्दा गर्दै देख्छन् भने त्यसलाई तपाईले चेन्ज गर्न, एडिट निकनेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर अब तपाईहरुलाई तपाईको रियल गर्लफ्रेन्डको नाम थाहा नहोस् भनेर तपाईहरुले यदि नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले उसको नाम चाहिँ साथी भनेर राखेको छु। यदि साथी भनेर सेभ गरिसकेपछि तपाईहरुले उहाँबाट मेसेज पठाउने बेलामा तपाईको साथी नै भनेर मेसेज आउँछ। जस्तो कि तपाईहरुले जे चाहनुहुन्छ तपाईले यहाँनिर नाम चेन्ज गर्न सक्नुहुन्छ। यसै गरेर तपाईको चौथोमा रहेको छ सर्च इन कन्भर्सेसन भनेर लेखेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सर्च इन कन्भर्सेसन भन्ने छ, यसलाई क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर मेसेज सर्च गर्नुहोला। यदि तपाईहरुलाई कसै मान्छेलाई तपाईले इमेल सेन्ड गर्नुभएको छ वा कुनै इम्पोर्टेन्ट मेसेज सर्च गर्नुभएको छ, तपाईलाई खोज्दा टाइम लाग्छ भने यहाँनिर सर्च इन कन्भर्सेसनमा तपाईले यहाँनिर मेसेजलाई सर्च गरेर तत्कालीन तपाईले यो मेसेजलाई पढ्न वा देख्न सक्नुहुन्छ। त मैले जस्तो कि के छ खबर भन्ने सर्च गरेँ, मैले उसलाई पठाएको थिएँ पहिला, यसरी तपाईले आइसकेको छ। यसरी तपाईहरुले पनि इम्पोर्टेन्ट मेसेजहरूलाई तपाईले खोज्नुभन्दा यहाँनिर सर्च गर्नुभयो भने तपाईहरुलाई फास्ट हुनेछ भन्ने विश्वास छ। यसै गरेर तपाईको 5 नम्बरमा छ सेक्रेट कन्भर्सेसन भनेको तपाईहरुले यदि कसै मान्छेसँग इम्पोर्टेन्ट कुरा गर्नु छ ताकि त्यो मेसेज अटोमेटिक डिलिट होस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँनिर टाइम सेट गर्न सक्नुहुन्छ। यहाँनिर टाइमको देखेको छ, तपाईले यहाँनिर टाइम देख्न सक्नुहुन्छ। यो टाइममा तपाईहरुले क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले सेकेन्डको युज गर्नुहोला। सेकेन्ड मिनट कति तपाईलाई युजफुल हुन्छ तपाईले यहाँनिर टाइम सेट गर्नुहोला। मैले 5 सेकेन्डलाई सेलेक्ट गरेको छु। जस्तो म हेलो लेखेर म उसलाई सेन्ड गर्छु र मेरो 5 सेकेन्डपछि मेरो अटोमेटिक मेरो मेसेज डिलिट हुनेछ। तपाईले पनि यदि सेक्रेट कुरा गर्न चाहनुहुन्छ भने यसरी नै तपाईहरुले मेसेजलाई तपाईले टाइम सेट गरेर मेसेज पठाउनुहोला। त्यस पछाडि त्यो टाइम अफ भइसकेपछि अटोमेटिक तपाईको मेसेज डिलिट हुनेछ। तपाईले यसरी नै 5 इम्पोर्टेन्ट मेसेन्जरका ट्रिकहरू तपाईले जानिसक्नु भयो होला भन्ने मलाई विश्वास छ। यदि जान्नु भएको छैन, कुनै कुरामा कन्फ्युज छ भने कमेन्ट बक्समा लेख्नुहोला, म अवश्य पनि तपाईहरुको कमेन्टको रिप्लाई गर्नेछु भन्दै आज बिदा हुन चाहन्छु। हस् त, thank you.